Welcome back to my channel साथीहरू है। म पनि आज यहाँ हेर्नुहोस्, साउदी अरेबियामा यस्तो हुन्छ। नेपालमा जिम जानुपर्छ नि, जिममा हुने जति सामान त यहाँ साउदी अरेबियाको पार्कमा राखिदिया हुन्छ। तपाईँहरूले सोच्नु होला यो मात्रै छ, यस्तो होइन। टोइलेट बाथरुमदेखि लिएर पानी खाने पानी पनि फ्रीमा होइन, सब फ्रीमा हुन्छ। लाइट बत्ती सत्ती झलल तपाईँले देखिसक्ने आउनुभयो होला। यहाँ हेर्नुहोस् ल, यो सबै एक्सर्साइज गर्ने सामानहरू चाहिँ टक्कै यसरी पार्कमा यसरी छाता साता उडाएर पानी परिहाल्यो भने पनि केही इफेक्ट नहुने तरिकाले राखिदिएको हुन्छ। म चाहिँ यहाँ एक्सर्साइज गर्न चाहिँ गइराखेको छु। एक राउन्ड त हानिसक्यो कुदेर होइन। अनि धेरै जस्तो मान्छेहरूले चाहिँ टिकटकतिर इन्स्टाग्रामतिर सानो सानो क्लिप हेरेर चाहिँ मान्छेहरू चाहिँ भ्रममा पर्नु भएको रहेछ। अलिजे जमालले चाहिँ अब बच्चा पाउन लागेछ, प्रेग्नेन्ट रहेछ भनेर। त्यो होइन, त्यो भनौँ न मजाक हो, मजाकमै सम्झिनुहोस् भन्न चाहन्छु। अहिले चाहिँ उनी त्यस्तो होइन, मान्छेहरूले क्लिपहरू काटेर त हालिदिनै हाल्छ होइन। तर बिहे गरिसकेपछि बच्चा छोराछोरी भन्ने कुरा त भइ नै हाल्छ, तर अहिलेको क्लिपलाई चाहिँ साँचो नसम्झिनु होला भन्न चाहन्छु। अनि म चाहिँ यहाँ हल्का एक्सर्साइज गर्नुपर्ने छ, पर्नु पऱ्यो नि त होइन। तर म यहाँ भिडियो बनाउँदै थिएँ कि 5-7 जना अरबिक केटाहरूको ग्रुप आएको थियो क्या, 5-7 जना अरबिक केटाहरूको ग्रुप। तिनीहरूले चाहिँ पुरै म अब रनिङ सनिङ हानिरहेको हुन्छ नि त होइन, पुरै मलाई जिस्काइरहेको थियो क्या पुरै हुन्छ नि। अब यता यस्तो हो क्या, यो अरबिकहरूलाई चाहिँ पुरै थाहा हुन्छ कि हाम्रो यो देशमा चाहिँ हात लाउनु हुँदैन भनेर। यति साह्रो हेप्छन् नि यहाँको मान्छेहरूले होइन, हात लाउनु मिल्दैन नि त, हात सात लाउन मिल्दैन, कुटपिट गर्न मिल्दैन, त्यही भएर यस्तो हेप्छ यहाँको मान्छेहरूले। माया कसम त्यो 7-8 जनाको ग्रुपलाई नै म नेपाल भेटेको म एक्लै काफी हो क्या फेरि हुन्छ नि त्यो। अब के गर्नु, अर्काको देशमा छुन मिल्दैन होइन, भन्न त यति साह्रो भन्छ होइन। माया कसम विदेशमा आइसकेपछि सहन सक्नुपर्ने रहेछ। अर्कालाई जेसुकै भने नि मुखै छाडे पनि होइन, जे नै भने पनि सहन सक्नुपर्ने रहेछ भन्ने चाहिँ महसुस पहिल्यैबाट भयो। अब विदेशमा नयाँ हुनुहुन्छ भने चाहिँ म पनि त्यही भन्न चाहन्छु होइन, नयाँ हुनुहुन्छ, तपाईँलाई यहाँको नियम थाहा छैन साउदी अरेबिया अथवा जुनै पनि देशको भने चाहिँ आदेशमा आएर कसैले केही भनिहाल्यो हेप्यो भन्दैमा हात छोड्ने काम चाहिँ नगर्नुहोस्, रिसलाई कन्ट्रोल गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अब मेरो एक्सर्साइज। र लास्टमा के भन्न मन लाग्यो भने मलाई धेरै जस्तो साथीहरूले चाहिँ भन्नुहुँदो रहेछ, मलाई चाहिँ धेरै जस्तो मान्छेले चाहिँ कहाँ देखेको कहाँ देखेको कहाँ देखेको जस्तो लाग्छ अरे। तपाईँहरूलाई म के भन्न चाहन्छु भने धेरै जस्तो मान्छेले चाहिँ टिकटकमा देख्नु भएको रहेछ मलाई। कारण चाहिँ के भन्दाखेरि आजभन्दा 2021-22 सालमा चाहिँ मैले चाहिँ साउदी अरेबियामा धेरै मान्छेहरूलाई चाहिँ हेल्प गरेको थिएँ, धेरै हेल्प गराएको थिएँ भनौँ न। हेल्प मतलब कस्तो टाइपको हेल्प भन्नुहुन्छ भने चाहिँ पहिलो हेल्प चाहिँ मैले एकजना नेपाली साउदी अरेबियाको जेलमा परेको बेला चाहिँ उसलाई पैसाहरू नभएर अनि उसको पासपोर्टहरू थिएन, त्यो पासपोर्टहरू बनाउनमा चाहिँ हेल्प गराएको थिएँ। र उसलाई घर जाने पैसाहरू थिएन, पैसाहरू दिएर र उसलाई लाउने कपडाहरू थिएन, कपडाहरू किनेर उसलाई खानेकुराहरू दिएर र उसलाई त्यो जेलबाट निक्लेर जानमा चाहिँ मैले धेरै ठुलो सहयोग गराएको थिएँ। त्यहाँबाट चाहिँ धेरै मान्छेहरूले मलाई चिन्नु हुँदो रहेछ। र अर्को के भन्दाखेरि अनि साउदी अरेबियामा कतिपय मान्छेहरू चाहिँ भनौँ न काममा आउने अनि साउले अब हुन्छ नि त सबैलाई भने जस्तो काम हुँदैन, काम नभइसकेपछि चाहिँ अब काम खोज्ने कसरी खोज्ने भन्ने थाहा हुँदैन नि त। त्यस्तो मान्छेहरूलाई चाहिँ मैले यसरी काम खोज्नुपर्छ यसरी भनेर चाहिँ काम खोज्न सिकाइदिएको थिएँ। र कसरी काम खोज्न सकिन्छ र कसरी इन्टरभ्यू दिने, कहाँ गएर काम खोज्ने र भागेर होइन लिगल रूपमा कसरी अर्को कम्पनीमा जान सकिन्छ भनेर चाहिँ त्यसरी धेरै मान्छेहरूलाई जागिर पनि लाउनलाई हेल्प गरेको थिएँ होइन। र अर्को कुरा के भन्दाखेरि साउदी अरेबियामा कतिपय मान्छेहरू चाहिँ खान नपाएर हुन्छ नि त, अब साउले सेलरी नदिने त्यस्तो भएको मान्छेहरूलाई पनि खाना पैसाहरू नहुँदाखेरि पैसाहरू पठाएर त्यसरी पनि मैले धेरै मान्छेहरूलाई हेल्प गराएको थिएँ। त्यसरी चाहिँ धेरै मान्छेहरूले मलाई चिन्नु हुँदो रहेछ। तर मैले युट्युब चलाउन थालेको चाहिँ अस्ति भर्खरबाट हो कन्टिन्यू गर्न थालेको, किन भन्दाखेरि मसँग राम्रो डिभाइस थिएन नि त, पहिला डिभाइस थिएन, त्यही माथि म पनि काम अलिकति त्यस्तै भइरहेको थियो। मेरो के थियो भने जबसम्म मैले राम्रो काम पाउँदिनँ, मतलब मेरो क्षमता अनुसारको स्यालेरी भएको काम पाउँदिनँ, तबसम्म म चाहिँ काम खोजी नै रहन्छु भनेर म यताउता यताउता कम्पनी चेन्ज गर्दै गर्दै गर्दा चाहिँ टाइम नभएर चाहिँ म अहिले चाहिँ मसँग टाइम पनि छ, अहिले चाहिँ सेलरी पनि राम्रो छ, त्यही भएर चाहिँ अहिले चाहिँ भिडियो बनाउने टाइमहरू पाएको हो र त्यही भन्न चाहन्छु। र कतिपय मान्छेले भन्छ अनि साउदी अरेबियामा अरबिक केटीसँग लभ पऱ्यो भनेर चाहिँ त्यस्तो भिडियोहरू नि बनाउँथेँ म। र लास्टमा चाहिँ अरबिक केटीहरूलाई त्यो मैले प्र्याङ्क गरेको हो, अरबिक केटीहरूलाई हेर्नु हुँदैन, कानुन कडा छ, हामी काम गर्न आएको हो, काम गर्नुपर्छ भनेर त्यसरी सजेसन दिएर पनि भिडियो बनाउँथेँ। त्यसरी चाहिँ धेरै मान्छेहरूले मलाई टिकटकमा चिन्नु हुँदो रहेछ। टिकटकमा चाहिँ मेरो त्यति बेला 50-60 हजार फलोवर्स थियो, त्यो नै भन्न चाहन्छु साथीहरू है त। र एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने अस्ति तपाईँहरूलाई मैले भनिसकेको थिएँ एवाइजेडको ड्रेस चाहिँ मैले दुईवटा मगाउने भएँ भनौँ न, मैले दुईवटा फिक्स गरेको छु। एउटा पहिलाको डिजाइन छ, पहिलाको एउटा सेतो र कि नभनौँ हो तर नि भनिदिउँ है किन होइन। र एउटा चाहिँ अहिलेको खैरो र खैरो कि ग्रे ग्रे हुन्छ नि, खैरो होला नि होइन, खैरो खैरो अनि अलिकति सेतो मिसिएको दुईवटा चाहिँ मैले मगाएको छु। त्यसको प्राइस चाहिँ कति पर्दो रहेछ साउदी अरेबियामा मगाउँदा भन्नुहुन्छ भने अब मैले यहाँ भन्दाखेरि अब होइन, अब एउटै प्राइस हो कि होइन छुट्टै के हो मलाई चाहिँ थाहा छैन। तर मैले दुईवटा मगाउँदा चाहिँ 7,000 कति पर्यो नेपालको, 7-8 हजार हो क्या, 7,000। मैले दुईवटा हुडी मगाउँदा चाहिँ 7,000 पर्यो नेपालको। त्यो नि हो, त्यो फिक्स भइसकेको छ। तपाईँहरूलाई त्यो म्यासेज चाहिँ म अर्को भिडियोमा देखाउँछु, म्यासेजमा गरेको कन्भर्सेसनहरू होइन। र त्यो नि हो, मैले चाहिँ अर्डर ट्याक्क लाएर 27 तारिकमा ट्याक्क अर्डर गर्ने हो र लोकेसनहरू सबै पठाउँछु भनेर चाहिँ मैले भनिसकेको छ। तपाईँहरूले अर्को भिडियोमा देख्न सक्नुहुन्छ। त्यही नै हो। र यदि कसैले साउदी अरेबियामा बसेर अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ इजी छ, इन्स्टाग्राममा जानुहोस्, एवाइजेड नेपाल सर्च गर्नुहोस् र त्यहाँ गएर चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ होइन, म्यासेजमा बोल्न सक्नुहुन्छ। म्यासेजमा बोलेर तपाईँलाई कुन कलरको मनपर्छ, कस्तो मनपर्छ, के के चाहिने हो। र तपाईँलाई यदि पर्फ्युमहरू चाहिएको छ भने पनि त्यहाँबाट लिन सक्नुहुन्छ। अहिले पर्फ्युमको अफर पनि छ। अलिजे जमालीको ग्रुप च्याटमा तपाईँहरूले देखिहाल्नुभयो होला, पर्फ्युम चाहिँ अहिले डिस्काउन्टमा छ। त्यो नै भन्न चाहन्छु साथीहरू होइन। अनि अर्को कुरा, धेरै जस्तो मान्छेले मलाई के भन्छ भने के पछि भविष्यमा गएर नानु सिंह ठकुरीको हुन्छ नि लाइक बुढेसकाल चाहिँ कहाँ बित्ला। अब म चाहिँ के भन्न चाहन्छु नि, यो कुरा चाहिँ यस्तै बानी बेहोरा हो र यस्तै घमण्ड हो भने चाहिँ नानु सिंह ठकुरीको चाहिँ बुढेसकाल चाहिँ वृद्धाश्रममा बित्छ र ऊ सुध्रिएर गयो, पछि गएर राम्रो भयो, ऊ चुपचाप बसिदियो, ऊ छोराछोरीको खुट्टा तानेन, छोराछोरीलाई नराम्रो केही पनि नभनिकन छोरा बुहारीलाई आनन्दले कमाउन दियो, छोरा बुहारीलाई आफ्नै उयसमा दियो भने आइसिङ ठकुरी मान्छे हो, बुढेसकालमा उसले आफूलाई साथमै राख्छ। आइसिङ ठकुरीमा त्यतिको काइन्डनेस, त्यतिको के भन्छ माया दया चाहिँ छ होइन, त्यो चाहिँ भन्न चाहन्छु। त्यो तर यस्तै हो, दुनियाँसँग मिल्ने होइन, 4-5 महिना चुपचाप बस्ने फेरि केस गर्ने, 4-5 महिना चुपचाप बस्ने फेरि केस गर्ने, अनि बाहिरीको मान्छेहरूसँग मिल्ने, त्यो तुलसा कलेक्सन, बुढा कलेक्सन आदि इत्यादि, त्यो सिङ्गल ममहरू हुन्छ नि, बुढाले लात हानेर लखेटेका आइमाईहरू, बुढाले चाहिँ लात हानेर कहाँ बसौँ यार, बुढाले चाहिँ लात हानेर लखेटेको होइन। अब हुन्छ नि त बुढाको कारणले होइन, बुढीकै कारणले, बुढाले चाहिँ यताबाट छिराउनु पर्यो, बुढाले चाहिँ लात हानेर लखेटेको र लात हानेर लखेटिसकेपछि अर्काको श्रीमान होइन, अर्काको श्रीमती भइराखेको, घर व्यवहार बिगारेर अरूको पैसा लुटेर बसेका सिङ्गल नारीहरूसँग मिलेर कति छन् नि त होइन। सबै नारीहरू सोझा हुन्छन् धेरै जस्तो त। मलाई चाहिँ के लाग्छ भने कतिपय नारीहरू त यति सोझा हुन्छन् कि आफ्नो श्रीमानले के गरिरहेछ, कसो गरिरहेछ केही थाहा हुँदैन होइन। तर यस्ता यस्ता बुढी सोझो छ भनेर चाहिँ उसको श्रीमानलाई चाहिँ मक्खै बनाउने, लट्ठै बनाउने होइन, त्यस्तो गरेर लुट्ने काम गर्ने त्यस्ता नारीहरूसँग मिलेर फेरि पनि लडाउन खोज्यो, फेरि पनि त्यसो गर्न खोज्यो भने त वृद्धाश्रम नै हो नि। म त अरू जाने उपाय नै देख्दिनँ होइन। कतिपय मान्छेहरू चाहिँ आफ्नो छोराछोरी लाइक हुन्छ नि साँच्ची नै नराम्रो भएर क्या, छोराछोरीहरू साँच्ची नै नराम्रो भएर अलिक हुन्छ नि छोराछोरीले चाहिँ बाबुआमालाई हेला गरेर वृद्धाश्रम गएको छ। तर कतिपय नारीहरू चाहिँ यसरी वृद्धाश्रम जान चाहँदैछन् कि हुँदाहुँदैको छोराबुहारीलाई राम्रो गरिराखेको छोराबुहारीले आफै नराम्रो गरेर आफै गाली बेइज्जत गरेर समाजमा मुख देखाइ नसक्नु बनाइदिएर र आफै वृद्धाश्रम जाने प्रयास चाहिँ गरिराखेको छ। मैले चाहिँ यो धेरै देख्दै आएको छु, धेरै मान्छेहरू पर्छन् यसमा। र अर्को कुरा के भन्न चाहन्छु भने यदि काठमाडौँ यदि जति पनि नेपालको सहरहरू छ नि, सहरहरूमा चाहिँ हुनुहुन्छ तपाईँ र तपाईँ घरबेटी हुनुहुन्छ भने चाहिँ तपाईँको रुम भाडामा दिनुभएको छ होइन, रुम भाडा दिनुभएको छ भने चाहिँ एकचोटि चाहिँ विचार गर्नुहोला, मेरो रुम भाडामा बस्ने केटाहरू कस्तो छ र रुम भाडामा बस्ने केटीहरू कस्तो छ होइन, तिनीहरूले आफूलाई इफेक्ट पार्छ कि पार्दैन त्यो चाहिँ अवश्य नै विचार गर्नुहोला। किनभने धेरै जस्तो नारीहरू चाहिँ गति छाडेका नारीहरू, सबै नारीलाई भन्दिनँ म, कति राम्रो राम्रो नारीहरू पनि हुन्छ होइन, केही न केही गति छाडेका नारीहरूले चाहिँ होइन रुम भाडा तिर्न नसकेर आफ्नै घरबेटीको छोराहरूसँग लागेर होइन, घरबेटीसँग लागेर होइन भाडालाई चाहिँ असुल लाइक हुन्छ नि, त्यसो गरेपछि चाहिँ भाडा तिर्नु पर्दैन भनेर त्यसरी फसाएका पनि छन् घरबेटीलाई होइन। र कतिपयले त आफ्नै छोराहरूलाई फसाएका पनि छ। त्यही भएर घरबेटीहरू हुनुहुन्छ भने चाहिँ आफू विचार गर्नुहोला, कस्ता मान्छे आउँदैछ, के गर्दैछ, त्यो चाहिँ म त त्यो भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले नेपालमा चाहिँ पुरै झोलैहरूले पुरै पार्टी भनौँ न, एमाले, कङ्ग्रेस त चुपचाप छ, अरू पार्टीहरू चुपचाप छ, तर एमाले चाहिँ पुरै उक्सिएर होइन पुरै नेपालमा भाँडमैलो गरिरहेछ। तपाईँहरू पनि जानुहुँदैछ भने चाहिँ विचार गरेर जानुहोस् होइन, म चाहिँ त्यही नै भन्न चाहन्छु। र मान्छेहरूले भन्छ मासु भातमा बिके, मासु भातमा यहाँ शाकाहारीहरू पनि बिकिरहेछ यहाँ शाकाहारी होइन, मासु भात नखानेहरूलाई त शाकाहारी भनिन्छ नि त, यहाँ शाकाहारीहरू पनि बिकिरहेछ क्या। त्यही भएर चाहिँ अब के भन्नु त, अब जति भन्दा पनि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने चाहिँ जति पनि पढे लेखेका मान्छेहरू चाहिँ सबै विदेशमा छन् होइन, पढे लेखेका युवाहरूलाई नेपालका नेताहरूले भ्रष्टाचारीहरूले बेलैमा पासपोर्ट बनाएर 18 वर्षमै पासपोर्ट बनाएर चाहिँ सबै लखेटे बाहिरी देशमा। अहिले त्यही बुढापाका छन्, पहिला जसले उनीहरूलाई भोट हाल्थे त्यो भोट हाल्ने मान्छे अहिले नेपालमै छन्। त्यही भएर ढिलो चाँडो हो, त्यही पुरानै पार्टीहरूले जित्छ र नेपाल कहिले पनि अघि बढ्दैन, त्यो कुरा चाहिँ 100% हो। अनि मान्छेले भन्छ नयाँ नयाँ चाहिँ किन नमिलेको, हर्क साम्पाङ, कुलमान, बालेन, रवि लामिछाने, यस यिनीहरू चाहिँ किन मिल्दैन? तपाईँहरूलाई चाहिँ किन मिल्दैन जस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोस् त? यिनीहरू चाहिँ किन मिल्दैन होइन? यो चलेको चलेको मान्छेहरू नमिल्नुको कारण चाहिँ के भन्दाखेरि पार्टीमा भइसकेपछि पार्टीको एउटा पद हुन्छ, पदले गर्दाखेरि नमिल्ने हो। पार्टी सभापति भन्ने हुन्छ एउटा, सबैले सभापति, अब हर्क साम्पाङले पनि मै सभापति बन्छु भन्छ, पार्टी सबै मिल्यो भने कुलमान घिसिङले पनि मै सभापति बन्छु भन्छ, रवि लामिछानेले पनि मै सभापति हुन्छु भन्छ, बालेन्द्र शाहले पनि यही सभापति। सभापति भइसकेपछि चाहिँ प्रधानमन्त्री पार्टीले जितिहाल्यो भने प्रधानमन्त्री हुने चान्स ठुलो हुन्छ। त्यही भएर पार्टी भनौँ न नयाँ पनि उही हो, नयाँ पनि पदको लागि नै हो, पुरानो पनि पदको लागि हो, त्यही नै भन्न चाहन्छु। त्यही भएर पार्टीहरू खोल्या खोले गर्ने त्यस्तै छ, त्यस्तै हो साथीहरू होइन। र अर्को कुरा के भन्न चाहन्छु भने आयुष र अलिजेलाई अस्तिको जेनजीको आन्दोलनमा त तपाईँहरू गइ नै हाल्नुभयो, अहिले पनि आन्दोलनहरू भइराखेको छ, एमाले लगायत राजावादी आज होला सायद होइन। यस्तो छ भने चाहिँ तपाईँहरू चाहिँ नगइदिनु होला, व्यापार बिजनेसमै फोकस गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। किनभने यो अलिकति यो अहिलेको चाहिँ हुन्छ नि पार्टीको विरोध गऱ्यो भने पनि आएर कुटपिट गर्ने होइन, पार्टीको बारेमा अब पैसा दिएर बोल्न लाउने त्यो भइरहेछ। त्यही नै हो, सबैजना युट्युबर र सबैजना टिकटकर हुन्छ नि रिल बनाउने मान्छेहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, कसैले तपाईँलाई धेरै पैसा दिन्छ भने चाहिँ पार्टीको लागि बोल्ने काम त्यस्तो नगर्नुहोस्, किनभने ज्यान जोखिममा जान सक्छ। त्यही नै हो साथीहरू होइन। र त्यही नै हो, मैले अब अर्डर त गरिसकेँ, अब म हल्का एक्सर्साइज चाहिँ हान्नुपर्ने हुन्छ है त फेरि, किनभने एक्सर्साइज चाहिँ जीवनमा चट्ट लाएर यो चाहिँ यस्तो रहेछ साथीहरू होइन, तपाईँले देख्न सक्नुहुन्छ है साउदी अरेबियामा कस्तो कस्तो हुन्छ भनेर। 1 2 3 4 5 6 7 8 9 10। म फेरि खतरा एक्सर्साइज गर्ने मान्छे नि, पहिला पनि लाउरे सौरे भिडेको कि। एक दस दस हानिदिएको है ल होइन, यत्तिको त हान्नु परिहाल्यो नि, जिउलाई पनि हल्का हुन्छ। त्यही नै हो साथीहरू आजको भ्लग, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यही नै भन्न चाहन्छु। अब चाँडै नेपाल पनि आइँदैछ, त्यही नै हो। भिडियो हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye.